अरू अरू ठाउँमा 5 मिनट 10 मिनटमा जोखाना सकिन्छ है, यहाँ कहिले 2 घन्टा कुनैको 3 घन्टा लाग्छ, हो कि होइन?
हो।
हो, त्यस्तो राम्रो गर्नुहुन्छ। तर मैले अहिलेसम्म जिन्दगीभरि कति ठाउँमा घुमेन, कति मैले भकाल गरेन, कति रोएन होइन, तर यहाँ चाहिँ एकदमै चित्त बुझ्ने गरेर गर्नुहुन्छ। तैपनि विश्वास हो, यदि तपाईँहरूले दुःख दिएर बसेछ भने आउनु होला।
दिदी कुन ठाउँबाट आउनु भएको हजुर?
म लमजुङबाट आएको भाइ।
लमजुङबाट आउनु भएको।
उहाँलाई बिस्तारै बोक्नु।
अनि के छ हजुरको समस्याहरू हाम्रो झाँक्री सेवा केन्द्रमा आइसकेपछि, हाम्रो झाँक्रीहरूले उपचार गरेपछि र यहाँको उपचार गर्ने विधि तरिकाहरू कस्तो लाग्यो तपाईँलाई?
एकदमै खुसी लाग्यो। तर म चाहिँ धेरै वर्ष भन्नाले मेरो चाहिँ जन्मदेखि नै त्यस्तो गरेर रहेछ। तर लास्ट मैले धेरै दुःख सहेको चाहिँ अब 7 वर्षमा लाग्यो।
हजुर
सो 7 वर्षमा भर्खर 3 महिना टेकेको थिएँ। तर म यहाँ गुरुसँग गुरुनिर आइपुगेँ, गुरुको केन्द्रमा आइपुगेँ। म धेरै खुसी लागेँ। तर मैले सोचे जस्तै भएँ होइन।
हजुर
अझै फेरि पनि म 2 वर्षपछि फेरि आउनेछु।
अझै 2 वर्षपछि आउनु। अनि पहिला अरू ठाउँतिर पनि जानुभयो?
अरू ठाउँमा मैले धेरै ठाउँमा हेरेँ, मलाई धेरै दुःख दिएँ। लास्टमा मैले केही गरी नसकिकन म यसरी लाइफमा हेरेर उहाँ गुरुको लाइफमा हेरेँ, धेरै राम्रो लाग्यो। तर मलाई पनि त यहाँ के अरे जान सक्यो भने, यो ठाउँमा जान सक्यो, यो गुरुको केन्द्रसम्म जान सक्यो भने कतै मलाई नै ठिक हुन्छ कि भनेर म धेरै मतलब पीडा बोकेर यहाँ गुरुनिर बिसाउन आएँ। गुरुले धेरै राम्रो गर्नुभयो। तपाईँहरू सबैजना जो पनि बिरामी हुनुहुन्छ तर काहीँ के गरी सकेन भने यहाँ गुरुको केन्द्रसम्म आउनु, दुःख नमानिकन, तर धेरै राम्रो हुनेछ।
अलि टाढा चाहिँ छ होइन?
धेरै टाढा पनि छ, अब आफ्नो हो नि त्यत्रो खर्च गरेर दुनियाँदारामा हिँड्नुभन्दा यहाँ त्यति त टाढा त अब के भनौँ होइन। तैपनि यति तपाईँहरूले विश्वास, सबभन्दा ठुलो कुरो विश्वास हुनुपऱ्यो। विश्वास गरेर यहाँ केन्द्रसम्म आयो भने गुरु धेरै राम्रो हुनुहुन्छ।
अनि के छ अब अरू ठाउँको उपचार गर्ने विधि, हाम्रो यो ठाउँको उपचार गर्ने विधि के त्यस्तो के फरकहरू पाउनु भयो कि भएन कि के छ तपाईँले?
यहाँ त धेरै फरक भएको, धेरै।
हजुर।
तर अरू अरू ठाउँमा चाहिँ अब त्यो अब हेर्लान् धेरैले होइन, के भन्लान् भन्ला, अब किनभने त्यो आफ्नो विश्वास हो। अरूले भन्दा नि यहाँ धेरै राम्रो गर्छ क्या। तर मलाई मात्रै होइन, धेरै मान्छे त्यस्तो गरेर नि गएको छ होइन, ठिक पनि भएर आइन्छ। तर यदि तपाईँहरू विश्वास गर्नुहुन्छ भने यहाँ के भन्छ नाम पो,
नवीन गुरु,
नवीन गुरु, नवीन लामा, नवीन गुरु, तर रिठे झाँक्री केन्द्र सिन्धुली दमा भन्ने ठाउँमा छ होइन।
रिठे झाँक्री केन्द्र सिन्धुली।
यहाँसम्म चाहिँ हजुर आउनु सक्यो भने धेरै राम्रो हुनेछ। तर टाढा भए पनि होइन, दुःख नमानिकन, दुःख त के मान्नु, आफ्नो लागि हो होइन।
हजुर।
तर गुरुले आफ्नो करले बोलाउने होइन, तपाईँहरूको करले आउने हो। अब यहाँसम्म आएर तपाईँहरूले यति गर्नु सक्यो भने धेरै राम्रो हुनेछ। तर मलाई चाहिँ धेरै दुःख दिएको है, मैले कति ठाउँमा हेरेर कति के गरेन होइन, तैपनि मलाई कहिले पनि ठेगाना मार्न सकेन कि, मतलब त्यसको पत्ता लगाउन नसकेर म आज यहाँ कति एक हप्ता भयो होइन, एक हप्तामा म आज जाँदैछु।
भयो होला।
सबैजना आउनुहोला। अनि एकदमै खुसी छु ल, म 2 वर्षपछि फेरि पनि म गुरुको केन्द्रमा सेवा गर्न आउनेछु, त्यही भन्न चाहन्छु।
अहिले एकदम हजुर खुसी हुनुहुन्छ? हाम्रो दिदी चाहिँ उहाँ विदेशबाट
विदेशबाट म चाहिँ इमर्जेन्सी आएको हेर्नु है, मलाई छुट्टी नदिएर म कति धेरै दुःख पाएँ होइन।
इमर्जेन्सी।
तल बसेर पनि म काम गर्न नसक्ने, मेरो हात गोटा गल्ने, तर हेर्दाखेरि हट्टाकट्टा देख्ने, भित्र आँटमा चाहिँ एकदम गल्ने। त्यस्तो भएपछि मैले पछि पछि भने मेरो दिमागले अलिक काम गर्नै छोड्यो कि। अब एक ठाउँमा गऱ्यो फेरि एक ठाउँमा छोडिहाल्छ, आफ्नो सामान कहाँ राखेको छ त्यो पनि मैले ठेगान मार्न नसक्ने। आज चाहिँ यहाँ आएपछि धेरै खुसी भएको छ। मलाई खाना खान पनि दिने थिएन, मैले खाएँ भने सिर्फ त्यो त्यस्तै खस्रा खुस्रो खाएर बसेँ मात्रै हो। अब खानापिना त्यस्तो माछा मासु भनेपछि खायो, मेरो अघि नै पेट फुल्थेँ, तर बस्न पनि नसक्ने। खाना खाएपछि मैले आधा 1 घन्टा 2 घन्टा म हिँडेको हिँडिरहनु पर्ने, त्यस्तो दुःख दिन्थेँ।
हजुर,
तर यहाँ आएपछि मैले खाना पनि खाएँ, सबै कुरा खानालाई पनि रुचेँ, धेरै खुसी छु म त।
एकदम खुसी हुनुहुन्छ।
अरूले जे भने नि म धेरै खुसी छु होइन।
हजुर।
तर हजुरहरू यति विश्वास हुनुहुन्छ नि, सबभन्दा मान्छेको त विश्वास छैन त। तर आजभोलि भन्छन् मान्छेहरूले के अरे यस्तो झाँक्री माताको त्यस्तो विश्वास गर्नुहुन्न, तर आफूलाई यति दुःख दिँदा पनि अब त्यस्तो दुःख भोगी भोगी नबस्नु होला। यहाँ हाम्रो के अरे गुरुको केन्द्रसम्म आउनु, हजुरहरूको दुःख पक्कै पनि गुरुले बिसाइदिनु पर्नेछ होइन।
हजुर दिदी, यति टाढा उहाँ लमजुङको।
धन्यवाद। उहाँ लमजुङदेखि के के अरे उहाँ विदेशबाट डाइरेक्ट लमजुङ गयो, एक रात बेलुका बोकेको, बिहान सबेरै 4 बजी म निस्केर यहाँ आएको। अहिले यहीँ छु म एक हप्तासम्म। आज चाहिँ जाँदैछु। मेरो सबै कुरो क्लियर भयो। अब 2 वर्षपछि फेरि आउनेछु।
अनि अघि के अरे अरू ठाउँमा यहाँ जोखाना हेर्ने तरिकाहरू सबै छुट्टा एकदम फरक लाग्यो भन्थ्यो।
एकदमै छुट्टा। तर अरू अरू ठाउँमा 5 मिनट 10 मिनटमा जोखाना सकिन्छ है, यहाँ कहिले 2 घन्टा कुनैको 3 घन्टा लाग्छ, हो कि होइन?
हो।
हो, त्यस्तो राम्रो गर्नुहुन्छ। तर मैले अहिलेसम्म जिन्दगीभरि कति ठाउँमा घुमेन, कति मैले भकाल गरेन, कति रोएन होइन। तर यहाँ चाहिँ एकदमै के एकदमै चित्त बुझ्ने गरेर गर्नुहुन्छ। तैपनि विश्वास हो, यदि तपाईँहरूले दुःख दिएर बसेछ भने आउनु होला होइन।
ल हस्, अब दिदी अब फेरि अब छुट्टीमा आउनुभएको छ विदेशबाट, यहाँ उपचारको लागि हाम्रो केन्द्रसम्म आएर अब उपचार गरेर अब घर फर्केर फेरि चाँडै विदेश जाँदै हुनुहुन्छ। अब विदेशमा राम्रोसँग अब त्यही त हो नि, सुख शान्ति होस्, त्यही कामना छ हाम्रो केन्द्रको परिवार तर्फबाट।
त्यही काम।
जिउ शरीरैमा मन भ्रान्ति गराई भनी जान्छ। हेर बाला के हे भन्नु, राति सपनीमा पनि खस्या खुसु गर्दै हेर कानै महा भनी जान्छ भन्छ। हेर बाला चेली तिमीलाई तह
हो
अलिक कसेर भन्नु है दिदी, हो भने हो, होइन भने
हेर बाला चेली मारी जाने गरी आएको देखाइ ल्याउँछ।
हो
हेर बाला चेली हेर्दै गर्दै जाँदाखेरि सानो तिनो होइन बाला ठुलो ठुलो झगडा महा परी आएको भनी जान्छ।
हो, झगडै भयो।
हेर काट मारको हो स्थिति नै सिर्जना भई आयो भन्छ। ठुलै वातावरण भयो भन्छ।
हो
हेर आफ्नो आफन्तले
हो रे गुरु, हो सत्य हो रे,
हो गुरु हो।
पनि तिमीलाई हेला हिंसा गरी आयो भन्छ। हेर बाला चेली के हे भन्नु, घरदेखि माइतीसम्मको हो पनि दुश्मन नै लागि आयो भन्छ।
हो, सही कुरा। थाहा छ।
हेर बाला कुरा यता उता गरी जाँदाखेरि हेर भना भैरी भयो भन्छ। हेर बाला चेली शङ्का उपशङ्काले नै गर्दा सारा संसार बिग्री आयो भन्छ।
हो, धेरै।
हेर्दाखेरि खाई खाई हिँड्ने जथा भावी गर्ने हेर मती आरा बनी हिँड्ने तिम्रो आफ्नो श्रीमानलाई देखाइ ल्याउँछ। हेर तह हेर्दै गर्दै जाँदाखेरि जथाभावी गरे रह हेला हिंसा गरे रह मान भाउ फुट्याइ हिँड्दै गयो भन्छ।
सही हो।
आफ्नो आफन्तलाई पनि गाली विद्वेष तह गर्यो भन्छ। हेर बाला चेली हेर के भन्नु, त्यति मात्र होइन घर हिंसा भयो भन्छ।
हो
हेर तिमीलाई तह धेरै षड्यन्त्र गरी आयो भन्छ। हेर बाला चेली के भन्नु म त हेर बाला चेली के तिम्रो आफ्नो आफन्त भन्नेले नै धेरै कुरा गरी आयो भन्छै बाला चेली के भन्नु, त्यसै घरमा पनि हेर त्यस घरको हो दिदी बहिनी चेलीहरूले गर्दा पनि तिमीलाई अप्ठ्यारोमा पार्यो भन्छै मलाई तह।
हो गुरु हो। हो गुरु हो, सही कुरा हो।
हेर बाला चेली के भन्नु तह म त हेर्दै गर्दै जाँदाखेरि हेर तिम्रो आफ्नो पति श्रीमान नह पनि एकातिर होइन तिनतिर लागि आएको देखि ल्याउँछै बाला चेली।
हो, सही कुरा हो।
हेर म त के भन्नु, त्यसै लाला बाला चेलीलाई अति अत्याचार भएपछि आफ्नो गुम्लो टुटुरो बोकी जाँदाखेरि पहिले पहिले तह माइतीले पनि हेला हिंसै गर्यो भन्छै बाला तिमीलाई।
हो रे गुरु, हो सही सत्य।
हो
हेर म के भन्नु, हेर बाला चेली झन्डै झन्डै मरी गएको भनी आउँछै तिमीलाई त हाम फाली कोसी मही डुबी जाउँ कि झुन्डी मरी जाउँ लडी मरी जाउँ भनी आएको भन्छ।
हो, सही कुरा।
एकचोटि तह विषय खाएर पनि मर्छु भन्यो भनी आउँछै मलाई तह बाला चेली।
हो
हेर आफ्नो कुल घर सँघारैमा त्यति खेली हिँड्ने कुलै डाङ्ग्रेले पो तिमीलाई खेलाइ चलाइ गरी हेराइ दुखाइ दियो भन्छ। हेर हेर बाला चेली घर कुल छानी देवी रह कुल देवताको हो ठुलो तरा कह लागि आयो भन्छ। यसै बाला वंश महा एक हेर बाला के भन्नु तिमीहरूको हो वंश महा एक रानी बैजाङ गह रह एक कालो ज्ञान जादु खेलाइ हिँड्नेदेखि ल्याएको छ है बाला चेली हेर होस गरी जाऊ हेर के भन्नु मोह निही मार नह मन्त्र खेलाइ जानेदेखि ल्याउँछै मैले तह। हेर बाला चेली हेर त्यसै ठाउँ त्यसै एरियामा यस लाला बाला चेलीको हो आफ्नो घर पतिले झै झगडा गरी हिँडेको हो देखाइ ल्याउँछ तिम्रो आफ्नो श्रीमान तह खानु थालेपछि आँखा नदेख्ने खालको भन्छै मलाई तह। हेर बाला के भन्नु अर्कालाई हेर देख्दै कुर्दै हिँड्ने जथाभावी बोल्दै हिँड्ने मती हारा जस्तो देख्छ मैले तह। बाला के भन्नु झन्डै झन्डै सकेपछि पनि तिमीले पछि फेरि धोका खाएको देखाइ ल्याएको छ है बाला चेली हेर धोका तह तिमीलाई एक चोटि मात्र होइन दुई चोटि मात्र होइन तीन चोटि होला भन्ने आउँछ बाला चेली होस गर हेर बाला चेली हेर बाला चेली तिम्रो धन धान पनि एका ठाउँमा तह फसी आएको देखि ल्याउँछै मैले तह। हेर बाला चेली हेर बाला चेली हेर म हेर्दै गर्दै जाँदा धन माल फसी गएको देखि आउँछ।
आन्टी कुरो सही हो त। ए यो कुरा त हो नि।
हेर बाला चेली कोही दूर देश पो जाला भन्छै तिमीलाई तह। हेर आफ्नो डाँडा काँडा काटे रही जाला भनी आउँछै बाला चेली।
साँच्चै मेरो त राम्रो सोध्नु पर्छ होइन यार, लास्टै डर लाग्न थाल्छ अनुभव के भयो त, लास्टै डर लाग्छ भने धकधक धकधक धड्किन्छ कि दाँत जस्तो लाग्छ।
हेर यस काँचो वायु लागिरह मसानैलाई हेर बाला तोरदेखि खेती गरिकन डाँडा कटाइ जानु पर्ने हो।
अस्ति खोलामा मसान बोकेर गएको यार, नाङ्गैसँग तर्सेको थिएँ यार, के हो।
यस लाला बाला चेलीको हो हेर हेर म त हेर्दै गर्दै जाँदाखेरि आफ्नो माइती घर आफ्नो देशैमा पनि साह्रै हेर दुःख पीडा दिई जाने एक बाला जननीको छ भन्छै मलाई तह। तिम्रो घरदेखि पश्चिमको दक्षिणैमा हेर आफ्नो कोही एक आफन्त जाने कालले खेलाइ तलाई हेर तिमीलाई हेर रोग व्याध उत्पन्न गराइ ल्यायो भन्छ।
लाइभलाई पनि सेयर गरौँ है सबैजनाले, हाम्रो लाइभलाई पनि।
तिम्रो टाउको हो कपालदेखि हेर तह बाला चेली पैतालाको छालासम्म लगी जान्छ भन्छै मलाई तह। बाला चेली हात हटी गाह्र दुख्नेदेखि आँखा खाने टाउको खाने चोला हान्ने हेर बाला चेली कानबाट मुटुसम्म फियोदेखि फियोदेखि फियोसम्म खाइ जाने गरी आयो भन्छ। हेर शरीर हेर्दाखेरि हृष्टपुष्ट देखे पनि भित्र भने कमजोर बनाइसक्यो भनी आउँछै बाला चेली हेर तह। के भन्नु रिस पनि तिमीलाई साह्रै गरी उठी जान्छ भन्छ तह। कसो हो बाला चेली हेर म त के भन्नु देख्दाखेरि आफ्नो आफन्तलाई देख्यो भने पनि रिसै उठी जान्छ भन्छ। तिमीलाई पछिल्लो समयमा आफ्नै माता पितादेखि पनि रिस उठी गएको देखि बेसार लिएर आइज, ल्याउँछ बाला चेली बेसार लिएर आइज,
बेसार
हेर तह
बेसार।
ढ्याङ्ग्रै लिएर जाँदा हुन्छ।
तिमीलाई तह
आफ्नो दाजुभाइलाई देख्दा पनि अहिले मन हेर रिसै उठी आयो भन्छ। किन भन्ला भने तिमीहरू को हो पनि हाना थाप भई आएको देखाइ ल्याउँछ बाला चेली। के हो भनी जानु म त हेर हेर बाला चेली यसै घर कुल छानी महा हेर एक बाला बैजाङ देखेको हो हेर बाला मृत्यु भएपछि तह धेरै ठुलो घटना हो घटी जाने हो भनी आउँछ। हेर बाला चेली के हो भन्नु तह मुद्दा मामिलाले पनि फेरि ल्याउला भनी आउँछ। हेर बाला चेली हेर बाला त हेर हेर्दै गर्दै जाँदाखेरि सत्य भए भोलि जाऊ तिम्रो हेर दूर देशमा पनि साह्रै नराम्रो हो देखि आएको छ है।
के के पन्साउनु पर्ने छ त गुरु अहिले चेलीको सर्कीमा? सोध्नु पर्ने के के छ सोध्नु है दिदी।
मैले हेर्दा एक बालाले ललाई फकाइ गरी आएको देखि ल्याउँछ होस गरी जहाँ भोलिको हो दिनमा रुँदै रुँदै हिँड्नु पर्ला बाबा। म त के भन्नु आफ्नो गति मति छाडेर एका दूरमा हेर तिमीलाई ज्यान।